प्रकाश सर, हजुरलाई स्वागत छ, नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै।
आजभोलि कसरी दिनहरू कटाउँदै हुनुहुन्छ, दिनचर्या कसरी गुज्रिरहेछ?
आजभोलि यस्तै हो, अब बर्खा भन्दा पनि बर्खा लागिसक्यो, अब पानी पऱ्यो,
बर्खा लाग्यो भन्दा नि अब बर्खा जान लाग्यो।
जानु अब लाग्यो। जानु बेलामा चाहिँ पानी धेरै परिरहेको छ होइन।
हजुर,
यहाँ मकैको ढुँडाहरू काट्ने झ्याउहरू धेरै छ, झार झ्याउ कि के भन्छ, झार होइन, झार
झार झार
काट्नुपर्ने, मकै भाँचेर, मकैहरू भाँचेर कोदो छर्नु रोप्नु पर्ने, पानीले नै दिएको छैन।
काट्नुपर्ने, मकैहरू भाँचिसक्नुभयो। ए, बर्सातले गर्दाखेरि तपाईँलाई रोकिएको छ।
के छ अब, कोही बेला पानी पर्ने, कोही बेला नपर्ने, अब यस्तै यतिकै बितिरहेछ
अनि यस्तो मुढा बनाउने सिप पनि सिक्नु भएको छ तपाईँले त, धेरै राम्रो होइन। अब यो खास चाहिँ तपाईँलाई म यो मुढाको बारेमा पनि अलिकति सोध्न गएँ। यो पहिला तपाईँले चुमभ्यालीतिर बस्दाखेरि नै सिक्नु भएको त होइन?
होइन। भेलीमा त के सिक्छ
हजुर
अब भन्छ मलाई मान्छेले पनि जङ्गली सङ्गलीसम्म भन्यो होइन, जाँड खाने भन्यो, जाँड खाने चिनी खानेसम्म भन्यो, तर मैले केही जवाब दिएको छुइनँ।
हजुर। ए, त्यसोसम्म भने राम्रो। हजुर,
कुनै दिन मान्छेलाई परिआउँछ होइन, नाम लियो भने नाम लियो भन्छ,
पालो आउँछ होइन, नाम चाहिँ हजुर। ए, तपाईँलाई त्यस्तोसम्म भन्न पुगे,
ऊ जस्तै र म त्यसलाई नराम्रो बस्दिनँ, म आफै नराम्रो होइन, म आफै नराम्रो हुन्छु,
ठिकै छ हजुर, सहनु राम्रो पनि हो होइन हजुर।
म आफै नराम्रो, मेरो आमा बाउ नराम्रो, मान्छेहरू राम्रो होइन, त्यही त हो।
हजुर, त्यसै पनि अब प्रकाश तामाङ सोझो भन्नेमा हुनुहुन्छ तपाईँ, सोझै पनि हुनुहुन्छ।
म कसैलाई नराम्रो बनाउँदिनँ पनि, म आफै बरु नराम्रो हुन्छु, मेरो आमा बाउलाई नराम्रो बनाउँछु। अब दाजुभाइले त के दोष दिनु त,
होइन, दाजुभाइहरू चाहिँ आफ्नै भइहाल्यो नि।
आफ्नै मान्छेहरू पनि राम्रै हो, म कसैलाई दोष दिन्न, म आफै नराम्रो, मेरो आमा बाउ नराम्रो, मान्छे।
हजुर, अब तपाईँ सबभन्दा जेठो हुनुहुन्छ होइन, दाजुभाइहरूलाई भाइहरूलाई त अब तपाईँले च्यापिदिएर होइन अगाडि बढाउनु पर्ने हुन्छ।
म त डाइरेक्ट भन्छु कि म अब हामी यस्तो भाग्यमा नै यस्तो लेखेको है, मेरो बाउ मेरो आमा, अब म दाजु भाइहरूलाई कसैलाई नाम लिँदा लिन्छु, तर नराम्रो चाहिँ म कसैलाई बनाउँदिनँ।
हजुर, बनाउनु पनि भएन।
आफ्नो भाग्य हो, अब मेरो भाग्य कर्म नै यस्तो लेखेको छ, यस्तो भएको छ होइन।
हजुर
अब बाउआमा पनि हेर्ने बेलामा त उनीहरूले पहिला हेरे होला,
हजुर,
तर भन्नु पनि भएको छैन। अब म कसैलाई केही पनि भन्दिनँ, मेरो कर्मै यस्तो, भाग्य यस्तो, हामी नै नराम्रो
भन्नु पनि भएन। होइन, तपाईँ राम्रो हुनुहुन्छ नि, एकदम ह्यान्डसम हुनुहुन्छ,
होइन। म चाहिँ भन्छु नराम्रो मान्छेलाई अहिले कसैको नाम लिनु पनि हुँदैन,
त्यो त
जाँड खाने चिनी खानेसम्म समेत भन्यो,
राम्रो, त्यो त मिलेन, त्यो भन्न हुँदैन। अब अरूले भन्यो भन्दैमा एउटा उखान छ नि, अरूले टोक्यो भन्दैमा आफू टोक्नु जानु भएन होइन।
त्यस्तो हुँदिनँ म। तर मान्छेले घोडा चढ्यो भनेर म धुरी चढ्दिनँ।
हो, सही कुरो त्यो।
घोडा कति चढियो, घोडा चढ्दा लडिन्छ है भन्ने उखान छ नि त।
हजुर,
घोडा कति चढियो, कति के भइयो त थाहा छ नि मलाई, तर केही छैन, म आफै यस्तो होइन, मान्छेलाई के भन्नु
ठिकै छ हजुर। यो भनेको संसारको दुई पाटो हो, राम्रो नराम्रो पक्ष भइहाल्छ होइन, त्यसमा तपाईँले केयर लिनु पर्दैन। अब तपाईँ आफ्नो काम गरिरहनु भएको छ। धान खेती त गर्नु भएन प्रकाश सर?
छैन। धान खेती पनि गर्दिनँ पनि होइन, अब सकिँदैन पनि, म एक्लै सक्दिनँ पनि, बाउआमा बुढाबुढी छ, सक्दा पनि सक्दैन, यो पनि अहिले कसरी सकौँ भइरहेको छ होइन।
अनि प्रकाश सर, बारीमा मकै त तपाईँले एउटै रुखमा 10 झोलासम्म फलाउनु भयो भन्ने खबर छ।
अब त्यो त आफ्नो भनौँ आफ्नो भाग्यको खेल होला कि अब केही होला, नयाँ भएर पनि होला माटो सकभर।
अहिलेको मलले हो। त्यही त, पहिलाको त्यस्तो डरलाग्दो जङ्गल।
अब त्यस्तो सबैले दर्शकहरूले सबैले मैले नराम्रो राम्रो पनि भन्नु भएन, अब सबैले देखिरहेको त्यस्तो कस्तो थियो होइन, अवस्था कस्तो थियो पहिला।
हजुर,
अब दिन त मान्छेले दिएकै हो, म नदिएको भनेको होइन, दिएकै हो। मलाई मान्छेले दियो त तपाईँहरूले आरिस गर्नु किन, के थियो होइन?
हो,
के आरिस गर्नु नै छ भने लु यसलाई त यस्तो भएन उस्तो भएन भनेर डाइरेक्ट भन्न आऊ, तिमी नै गरेर खाऊ, मलाई चाहिँदैन बरु होइन। मान्छे यस्तो समय समेत निस्केको छ झनै झनै भनौँ।
छिमेकीहरूमा,
अब छिमेकी चाहिँ नभनौँ
आफन्तहरूमा कि नाम नखोलाउँ,
होइन, त्यो पनि नभनौँ। अब होला नि त, कहाँ कहाँबाट त त्यो भन्नु पनि हुँदैन नि त, आफन्तहरू हाम्रो छिमेकीमा पनि होइन।
टाढाबाट पनि भनाइ आउँछ,
अब टाढा त्यो त आफूले कसले भन्यो त्यसलाई चाहिँ लाग्छ होला नि त।
नाम भन्न मिलेन, त्यो खुलाउनु हुँदैन होइन।
अब मेसेजहरूमा मलाई त पढ्नु आउँदैन, नआए पनि भनेको छ डाइरेक्ट नै मेसेजहरूमा चाहिँ लेखेर पठाउँछ अरे, सबैले मेसेजमै त हेर्ने हो। अब त्यस्तैसम्म अब अर्काले दिएकोमा पनि आरिस लाग्छ भने के मैले के भन्नु छ र होइन,
होइन, अब तपाईँलाई दर्शकहरूले माया गरेर दिनुभएको
दिएको हो। त्यो माथि पनि मान्छेको चाहिँ आँखा लाग्नु किन
तपाईँको अब जमिन नभएको हुनाले दर्शकहरूले माया गरेर दिनुभएको चिजमा उहाँहरूले त अब त्यो रिस गर्ने कुरो भएन नि त,
दिएको, रिस गर्ने कुरो त हुँदैन नि त। अब त्यतिमा नै नाम पनि लिँदिनँ पनि कसैको होइन, म आफै नराम्रो यस्तो भाग्य
दिनु पनि भएन।
भएन। म भन्छु मेरो बाउ नै नराम्रो, मेरो आमै नराम्रो, मै नराम्रो, सबै नराम्रो।
तपाईँलाई अब सबै नराम्रो,
म भाइहरूलाई पनि कसैलाई पनि दोष दिन्न होइन, उनीहरू अब गरिरहेको छ, खाइरहेको छ। मेरो नाम लिएर पनि भनोस् या नभनोस्, म कसैको मतलब पनि गर्दिनँ। मेरो घरमा जे छ त्यही खाने हो, बस्ने, के जे पाएको त्यही खाने हो।
जे पाक्छ त्यही खाने हो।
मैले अहिले भन्छन् मलाई, तपाईँले पनि भन्नुभयो नि त अहिले, यो मुढा कहाँबाट सिक्यो?
हजुर
मैले कहाँबाट सिक्यो? मैले हेरेर बुनेको जानेको यही हो। मेरो हातमा के सिप छ त्यही चल्ने हो।
हजुर,
अब अर्काले चोर्नु जानु भएन, चोर्नु गयो भने त फेरि यसले त यो त यस्तो भयो भन्ला।
त्यो हुँदैन, त्यस्तो त उच्चारण गर्नु पनि हुँदैन प्रकाश सर, बहुत गाह्रो छ।
अब म त केही पनि बोल्दा पनि बोल्दिनँ, गर्दा पनि गर्दिनँ होइन।
होइन, तपाईँ
अब मलाई भन्छ सबैले पैसा छ तँसँग, पैसा छ, त्यत्रो पैसा छ, पैसा छ भने तिमीहरूसँगै मलाई भन्छ, तिमीहरूलाई थाहा छ होइन, तिमीहरू भन्दाखेरि अब दर्शक सबैलाई थाहा छ, मलाई सम्पूर्ण देखाइरहेको छ नि त, यति छ, यति करोड छ भन्छ नि त, कति छ त्यो थाहा छ भने तिमीहरू नै गर, तिमीहरू नै लैजाऊ, मलाई चाहिएको छैन क्या होइन।
तिमीहरू नै लैजाऊ होइन।
मलाई भन्दा अब उनीहरूलाई दर्शकहरूलाई थाहा रहेछ, हिसाब गरिरहँदो रहेछ नि त, कति छ के छ भने।
हजुर,
अब मलाई चाहिँदैन, बरु उनीहरूलाई नै लैजाओस्।
होइन, दर्शकहरूबाट यस्तो कुरा आएको छैन। मैले तपाईँको हर भिडियोको कमेन्टहरू अरूले हालेको हेरिरहेको हुन्छु नि त, तर यस्तो छैन। बरु यसो कोही कोही यसो आँखा दुख्नेहरूबाट त्यस्तो भनाइ आउला, तर पनि
अब सब भनौँ फेरि एउटालाई भन्दाखेरि सबैलाई लाग्छ नि त, त्यस्तो पनि होइन।
हजुर
फेरि अब जुन जुन मान्छेले भनेको छ अब लाग्नु जाँदा एउटालाई मात्रै लाग्छ नि त।
हजुर,
फेरि अब भन्छ नि, के भन्छ यो
बा मैले प्रकाश तामाङलाई यस्तो भनेको थिएँ भने त मनमा त च्वास्स पर्छ।
सस्ता पर्छ नि त एउटालाई मात्रै।
हजुर,
त्यो तपाईँले भनेको छ भने तपाईँलाई लाग्छ नि त।
लाग्छ।
अब समय मैले अनि सबैलाई त भनेको त होइन नि, फेरि उल्टाउँछ क्या मान्छेले। त्यसैले म कसैलाई केही पनि भन्दिनँ होइन।
हजुर, नभन्नु पनि राम्रो अब प्रकाश सर होइन।
अब घरमा जे छ त्यही खाने हो, के पाक्छ त्यही खाने हो।
अब बुढेसकालमा आमा बुवालाई के अरे साथ दिन होइन, अब मद्दत गर्न, अब पालन पोषण गर्न आइपुग्नु भएको छ, भगवान्ले हजुर दिएको छ हजुरलाई होइन, आमा बुवासँग भेट गराइदिएको छ, भगवान्को then न भन्नु पऱ्यो। अब हाम्रो विद्या बहिनीहरू, विद्या म्यामहरूले गर्दाखेरि तपाईँ आइपुग्नु भयो होइन, भगवान्ले दिएकै भन्नु पऱ्यो त्यो पनि।
मलाई पनि भगवान्ले दिएकै हो।
हजुर हजुर
विद्या चापागाईलाई पनि म धेरै धेरै मेरो आमा बाउभन्दा धेरै सम्मान गर्छु उहाँलाई,
हजुर, सम्झिनु, सम्मान गर्नुहुन्छ। तपाईँले हर भिडियोमा यो कुरा भन्नु पनि भएको छ।
सम्मान गर्छु। तर अहिले म उहाँले पनि ठान्छ होला किन फोन नगरेको, किन उ नगरेको होला। अहिले मेरो फोनै पहिला फोनमा चाहिँ उहाँको के भन्छ फोन नम्बर सेभ गरेको थिएँ कि, त्यो फोन बिग्रियो,
यो हजुर ला
बिग्रेर पछि अनि फोन नम्बर हरायो छैन,
ए अहिले कन्ट्याक्ट भिन्न हुनुहुन्छ उहाँसँग। ए
अनि त्यो भएर कन्ट्याक्टमा छैन। र उहाँले त अब तपाईँहरूले यसो देखाइरहेको त हेरिरहन्छ होला नि त, कता कता देख्छ होला।
हजुर, ल ठिक छ। अब विद्या हाम्रो म्यामले बहिनीले हेर्दै हुनुहुन्छ भने यो भिडियो होइन, प्रकाश तामाङजीलाई चाहिँ एक कल गरिदिनु हुन पनि अनुरोध गर्दछु। त्यसै कारणले तपाईँ चाहिँ कन्ट्याक्टमा हुनुहुन्न विद्या दिदीसँग।
मेरो कन्ट्याक्टमा छैन अहिले, मोबाइलै बिग्रेर, बिग्रियो भन्दा पनि फुट्यो। पहिला नै 3 चोटि स्क्रिन साटिसकेको थिएँ, अनि यता आएर पनि काम गर्दा अब यता ठोक्छ झर्छ फुटेर काम लागेन।
हजुर हजुर, गाउँघरमा गाह्रो छ।
अनि भनौँ जति एउटा अर्को फोन किनेर अहिले यही हो, यो फोन किनेर चाहिँ यो पनि नयाँ नै फेरि फुटिगएको थियो।
हजुर, अहिले नयाँ लिनुभएको छ।
अब काम गर्ने मान्छे
ए फेरि फुटाइहाल्नु भएको छ।
यता यसो लाग्छ च्याक्लाक्क झर्छ फेरि फुट्छ।
फेरि फुटिहाल्छ। ल ठिकै छ, उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने अब उहाँले ख्याल गर्नुहुन्छ होइन प्रकाश सर। अब अनि तपाईँलाई अब तपाईँ त उहाँ चुम भ्यालीमा अब यस्तो यता जस्तो गाउँ समाजमा नबसेको, आमा बुवासँग नबसेको मान्छे होइन, तपाईँलाई समाजमा भिज्न अब गाउँघर यताउता अब गाउँ समाजमा बस्नलाई सहज असहज कस्तो भएको छ?
ठिकै छ, मलाई राम्रै लागिरहेछ। कोही मान्छे चिन्दिनँ पनि होइन, धेरै जस्तो। अब यस्तो गाउँले छिमेकी, गाउँले भन्दा पनि छिमेकी यताउता चाहिँ चिन्छु। अब मलाई सबैले थाहा पनि होला, बोल्न चाहिँ त्यति राम्रोसँग आउँदैन पनि, जस्तो देखेँ त्यस्तै बोल्छु, जस्तो कुरा गर्छ त्यस्तै कुरा गर्छु।
हजुर हजुर,
मेरो कुरा अब मान्छेले भन्छ बोल्छ नि त, केटाको स्वर निकालेर केटीको स्वर निकालेर, त्यस्तो मलाई बोल्नु पनि आउँदैन, जस्तो स्वर छ त्यस्तै बोल्छु। कुनै मान्छेले भन्छ पहिला पहिला त राम्रो बोल्थ्यो, त्यो पहिला पहिला बोल्दा चाहिँ घिउ चलेको थियो र
यो साइन अनुसारको अहिलेसम्म गर्नुभएकै छ।
गरिरहेको छु त।
एउटा यही कुरामा आयो, एउटा आरोप पनि छ तपाईँलाई, प्रकाश तामाङज्यू चाहिँ प्राय बोल्नुहुन्न गाउँ समाजमा भन्ने कुराहरू पनि आएको छ, त्यो सत्य त होइन नि प्रकाश सर?
बोल्नु त अब यता गाउँघरमा त बोलिरहेको छु, त्यहाँभन्दा धेरै त मैले कसरी के भनेर चाहिँ अर्कालाई त्यतिकै निउ खोज्नु बोल्नु गएर त भएन,
भाग्य भन्ला होइन
भए के भन्ला। अब काम गर्नु जाँदाखेरि उनीहरूले परमा उसमा खेताला हातमा त बोलाइरहेको छ जान्छु, त्यहाँभन्दा त मैले अनि के चाहिँ गर्नु।
प्रकाश सर? अनि तपाईँलाई चुम भ्याली राम्रो लागिरहेको छ कि थियो कि यहीँ चाहिँ ठिक लागिरहेको छ तपाईँलाई, कस्तो छ
मलाई त अब त्यस्तो अब भन्दा त मलाई त यहाँभन्दा त चुम्भेली नै ठिक लाग्छ। यहाँ जस्तो गर्मी त छैन नि त, त्यसमा
यसो सोच्दाखेरि? जम्मा चुम भ्यालीमा चाहिँ कतिको बाक्लो गाउँ?
बाक्लो नि, योभन्दा धेरै बाक्लो नि, बाक्लो।
बाक्लो
यस्तो घर भनेको चुम्भेलीमा यस्तो यताबाट उता उताबाट उता होइन नि त, एउटै घरमा दुई तिनवटा घर एउटै धुरीबाट हुन्छ क्या, लाइन
ए लाइनै दुईपट्टि घर भयो, बिचमा गल्ली। ओहो, त्यो त सहर बजारको सिस्टम पो रहेछ।
घरै घर हुन्छ। सिस्टम भनौँ झ्याम्फौरीको जस्तो सिस्टम नै हो, तुमलिङको सिस्टम नै छ।
ए र दर्शकवृन्द हेर्नुहोस् है, हाम्रो प्रकाश तामाङजीले बनाउनु भएको चाहिँ के अरे मुढा एकदम खतरा छ, स्टुल। तपाईँले यो बनाउनु चाहिँ कहाँ सिक्नुभयो?
मैले सिकेको चाहिँ होइन, यिनीहरू नै यसो हेरेर मैले आफैले बनाएको, सिकेको,
आफै ट्राई गर्नुभयो? ए आफै हेरेरै बनाउनु भयो
हेरेर मात्रै बनाएको। सिक्ने भएदेखि त मैले योभन्दा खतरा बनाइहाल्थेँ नि, तालिममा गएको भएदेखि त मैले
है? आम्मामा, तपाईँले कुनै ठाउँमा तालिम लिनु भएको छैन
जे कुरा पनि अब मान्छेले भनौँ बनाएको छ हेर्ने हो,
है?
यसरी कसरी बनाउँदो रहेछ त्यो हेरेर चाहिँ आउँछ कि आउँदैन आफू
ए कुनै ठाउँ तालिम नलिकनै हजुरले हेरेरै बनाउनु भयो।
हेरेर मात्रै बनाएको, त्यो तालिम सालिम लिएको छैन।
प्रकाश तामाङको दिमागलाई चाहिँ मान्नै पर्छ।
ठिकै ठिकै जे आयो त्यही।
जे आयो त्यही है। ठिक छ, राम्रो गर्नुभएको छ, अति नै राम्रो छ। तपाईँको सिपलाई हामी सबैको सम्मान छ। दर्शकहरूले पनि ल हेर्नुहोस् है, हाम्रो प्रकाश तामाङज्यूले बनाउनु भएको यस्तो कसै कुनै ठाउँमा कुनै संस्थामा तालिम नलिकन यतिको बनाउनु भनेपछि चाहिँ धेरै राम्रो हो होइन। दिमागलाई मान्नुपर्छ र उहाँको मेहनतलाई चाहिँ हामी सबैजनाले सलाम गर्छौँ। हवस् त।